टीकापुर हवाई मैदान पुनः सञ्चालनमा आएको छ। आइतबार तारा एयरले व्यावसायिक उडान भरेपछि पुनः सञ्चालनमा आएको हो। यसअघि गत कार्तिक 12 गते नेपाल एयरलाइन्सले परीक्षण उडान गरेको थियो। सोही दिन तारा एयर पनि टीकापुर मैदानमा अवतरण गरेको थियो। आइतबार पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री अरुण कुमार चौधरी सहितका 14 जना टीकापुर हवाई मैदानमा उत्रिएका हुन्। नागरिक उड्डयन कार्यालय धनगढी कार्यालयका प्रमुख गणेश बहादुर सिंहका अनुसार आइतबार र बिहिबार गरी टीकापुरमा हप्तामा 2 फ्लाइट हुनेछ। टीकापुरदेखि काठमाडौँको भाडा 9000 रुपियाँ तोकिएको छ। कम्तीमा 15 सिटको बुक नभएमा बाँकी रकम टीकापुर नगरपालिकाले शोध भर्ना गरिदिने सम्झौता भएको छ। टीकापुरबाट 2040 सालमा अछाम, जुम्ला, काठमाडौँ, धनगढी, नेपालगञ्जमा हवाई यातायात चलेको बताइन्छ। के तपाईँ जापान जाने सोचिरहनु भएको छ? अब तपाईँको सपनालाई पुरा गर्नेछ प्यासन फाउन्डेसन धनगढी। हाम्रा विशेषताहरू: लामो समय जापानमा बसेका अनुभवी तथा दक्ष प्रशिक्षकद्वारा अध्यापन गराइने, विशेषज्ञ काउन्सिलरद्वारा काउन्सिलिङ गराइने, जापानको जुनसुकै ठाउँमा पनि अप्लाई गर्न सकिने, हाई भिसा सक्सेस रेट भएका कलेजहरूमा मात्र अप्लाई गरिने, लो जिपिए भएका विद्यार्थीहरूले पनि अप्लाई गर्न सकिने, जापानमा पार्ट टाइम जबको ग्यारेन्टी, भिसा आएपछि मात्रै शुल्क लाग्ने, देशका विभिन्न स्थानमा 9वटा शाखा भएको प्यासन फाउन्डेसन धनगढी कैलाली। सम्पर्क नम्बर 091590997। आजै सम्पर्क गर्नुहोस् र आफ्नो उज्जवल भविष्यको यात्रा सुरु गर्नुहोस्।